अहिले चाहिँ हामी खुर्कोटदेखि रामेछाप जिल्लाको सदरमुकाम मन्थलीतिर जाँदैछौँ। एकदमै रमाइलो छ है दाइ।
बाटो एकदमै शीतल पनि छ,
हेर्नु त, सङ्गम स्थल रहेछ यहाँ दुई नदीहरूको,
कोसीहरूको शीतल हावा आइरहेको छ कि चिसो हावा।
तामाकोशी र सुनकोशीको सङ्गम स्थल। मौसमले पनि बहुत साथ दिएको छैन दाइ। चाहिँ हामी रामेछाप जिल्लाबाट आउँदै गरेको अथवा यो मन्थली क्षेत्रबाट चाहिँ बग्दै गरेको तामाकोशी, त्यसै गरी उता मुलकोट एरियाबाट चाहिँ हुँदै बगेको नदी सुनकोशीको सङ्गम स्थलमा आएका छौँ। र यो झोलुङ्गे पुलमा चाहिँ एकदमै रमाइलो भइरहेछ। दाइ तपाईँलाई कस्तो भइरहेछ?
एकदम रमाइलो, सिरिरी हावा छ है, चिसो चिसो हावा।
हो, एकदमै भदौ भए पनि होइन, एकदमै शीतल आनन्द।
कस्तो चिसो हावा के, यो नदीको चिसो पानीको हावा होला।
हाम्रो यात्रा चाहिँ खुर्कोटसम्म मात्रै थियो, तर पनि अब यसो हामीसँग टाइम अलिकति समय बचत भएको कारणले गर्दाखेरि हामीले रामेछाप जिल्ला पनि टेकौँ न भनेर, त्यसमा पनि एकदमै हामी चाहिँ अलिकति प्रकृति प्रेमी भएको कारणले चाहिँ खोला नदी नाला घुम्न रुचाउने, त्यसमा पनि नदी
मलाई पनि विशेष गरी
त्यसमा पनि फेरि सप्तकोशीको सहायक नदीमध्ये तामाकोशी सुनकोशी पनि एकदमै हामी घुमी रमाइलो गरिरहेको छ घुमेर।
यो तलको दृश्यहरू देखाइदिनु न।
राम्रो छ तलकै पुरा हरियाली,
मिल्दैन कि घरिघरि यसो पुलुक्क हेर्छु, हेर्नु राम्रो रहेछ क्या तलको।
साह्रै राम्रो दृश्य अहिले यो बर्खायाममा चाहिँ हरियाली जताततै रामेछाप जिल्ला। हामी अब चाहिँ मन्थली बजारको लगभग छेउछाउ आइपुगिसक्यौँ है दाइ। दाइको मन्थली चाहिँ पहिलो पटक हो?
पहिलोपटक है यो बाटै पहिलो, ठाउँै पहिलो होइन।
ल, हाम्रो शङ्कर दाइको चाहिँ मन्थलीको यात्रा चाहिँ पहिलो पटक रहेछ र दाइ पनि बहुत एक्साइटेड भइराख्नु भएको छ।
मेरो लागि कस्तो छ, कस्तो छ भन्ने मलाई चाहिँ हेर्नको लागि चाहिँ
एकदमै दाइले चाहिँ एकदमै इन्जोय गरिराख्नु भएको छ। यसको दृश्य त दाइ साह्रै राम्रो।
तलको
गरे गरे यहाँ फोटो खिच्ने कि बसेर। अब चाहिँ हामी मन्थली बजार प्रवेश गरिसक्यौँ। मन्थली बजार पनि ठुलो भइसकेको छ दाइ,
पहिले यत्रो थिएन है
करिब 9 वर्षभन्दा पनि बढी भइसकेको छ। 9 वर्ष, 2073 सालमा म आएको थिएँ यहाँ जेठ।
तपाईँ आएको है। यो चाहिँ रामेछापको सदर
9 वर्षपछि आउँदा धेरै परिवर्तन देखेँ दाइ मैले मन्थली बजारमा।
हो, पहिले यतिको थिएन,
घरहरू पनि ठुल्ठुला बनिसकेछन् अहिले, बाटो पनि यतिको थिएन दाइ।
यतिको थिएन पहिले।
अनि नयाँ नयाँ घरहरू चाहिँ धेरै बनेको देखियो।
ट्राफिक
अब पसलहरू पनि निकै बढेर गएको देखियो।
के गर्ने,
मन्थली बजार पनि घुमियो। अब मन्थली बजारबाट फेरि पुनः हामी सिन्धुलीको खुर्कोटतिर प्रस्थान गर्दैछौँ।
र दाइ, हामी खुर्कोट पुगेपछि हाम्रो यात्रा कता तय हुँदैछ?
हामी त्यहाँबाट उदयपुर गढी,
उदयपुर गढी दरबार, अनि त्यसपछि कलाघर होइन, त्यसपछि चाहिँ हामी फेरि अनि ब्याक टु होम होइन, उदयपुर।
त्यस पछाडि हामी कलाघर रिटर्न भएर ब्याक टु उदयपुर।